नमस्कार सबैमा, म रमेश डंगोल, नेकपा एमाले टाेखा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको उम्मेदवार र सर्वप्रथम मलाई आशा र विश्वास गरी सर्वसम्मत रूपमा चुनिदिनु हुने टाेखा नगरपालिका वडा नम्बर 3 का सम्पूर्ण सङ्गठित सदस्यहरू र विभिन्न तह र तबकाका कमरेडहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपालीको महान लक्ष्यलाई साकार बनाउनको निमित्त हामी टाेखा नगरपालिका र टाेखा नगरपालिका वडा नम्बर 3 ले पनि प्रतिबद्धता पत्र जाहेर गरेका छौँ। प्रतिबद्धता पत्र जाहेर गर्दा हामीले 10 बुँदाको रूपमा हामीले प्रतिबद्धता अगाडि सारेका छौँ। यी बुँदाहरू स्वास्थ्य, खानेपानी, शिक्षा, कृषि, युवा तथा खेलकुद, महिला बालबालिका तथा वृद्ध, संस्कृति सम्पदा र वातावरणलाई लगायत इत्यादि 10वटा बुँदामा हामीले अगाडि सारेका छौँ। र यो टाेखा नगरपालिका वडा नम्बर 3 मा आवश्यकतालाई मध्यनजर गरी हामीले यी विकासका पूर्वाधारहरूलाई, यी कुराहरूलाई अगाडि सार्नेछौँ भन्ने पनि तपाईँहरू सामु मैले जानकारी गर्न चाहेँ। त्यसै गरी टाेखा नगरपालिका वडा नम्बर 3 प्राचीन नगरी टाेखा सांस्कृतिक रूपमा धरोहरको रूपमा रहेको हुनाले र टाेखा नगरपालिकाले पनि यसलाई संरक्षित क्षेत्र घोषणा गरिसकेको अवस्था छ र यो पूर्ण गराउनको निमित्त पनि हामीले सक्दो पहल गर्नेछौँ भन्ने पनि तपाईँलाई जानकारी गर्न चाहेँ। त्यसै गरी टाेखा नगरपालिका वडा नम्बर 3 मा खानेपानीको जर्जर समस्या भएको हुनाले ती समस्यालाई पनि हामीले आवश्यकताका क्रममा राखी मतदाताहरूलाई वितरण गर्नको निमित्त हामीले पनि त्यसलाई पहल गर्नेछौँ। जस्तै शिक्षा छ, स्वास्थ्य छ र यी कुराहरूलाई हामीले आवश्यकता हेरी हामीले विकास निर्माण अगाडि बढाउनेछौँ भन्ने पनि तपाईँहरू सामु मैले जगजाहेर गर्न चाहेँ। र यो प्रतिबद्धता पत्र जनाइरहँदा सर्वप्रथम त मैले टाेखा नगरपालिका वडा नम्बर 3 बाट नेकपा एमालेको तर्फबाट वडा अध्यक्ष जितिएको अवस्थामा मैले राज्यबाट पाउने सुविधाहरू जस्तै तलब भत्ताहरू मैले आर्थिक रूपमा विपन्न भएका विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा प्रदान गर्नेछु भन्ने पनि मैले यहीँबाट तपाईँलाई जानकारी दिन चाहेँ। यी भौतिक पूर्वाधार विकासहरू गर्नको निमित्त यी टाेखा नगरपालिका वडा नम्बर 3 का सम्पूर्ण युवाहरूको एकदम महत्त्वपूर्ण हात रहनेछ र युवाहरूको सक्रियता बिना कुनै पनि विकास गर्न असम्भव भएको हुनाले टाेखा नगरपालिका वडा नम्बर 3 का सम्पूर्ण युवाहरूलाई यो विकास निर्माणमा मद्दत गरिदिनु, सहयोग गरिदिनु हुन पनि मैले एकदम विनम्र अनुरोध गर्दछु। र मैले विगतका दिनहरूमा करिब डेढ वर्ष अगाडि यो मोहीको हकमा एकदम समस्या, जर्जर समस्या भएको कारणले गर्दा म एकदम कानुनी विद्यार्थीको रूपमा पनि भएको हुनाले यी समस्यालाई मैले उजागर गर्न चाहेँ र यो समस्या भएको कुराले गर्दाखेरि सबै भूमिमा आबद्ध किसानहरू र हदबन्दीको कारणले गर्दा सबै कामहरू रोकिएको हुनाले भूमि संविधान 2021 को दफा 7 र 8 ले सम्पत्तिमाथि आफूले नागरिकले राख्ने सम्पत्ति अलिकति असमान भएको, धेरै असमान भएको देखिएको हुनाले यी असमानतालाई समानमा ल्याउनको निमित्त संविधानमा प्रदत्त हकहरूलाई, समानताको हक र सम्पत्तिमाथिको हकलाई समान ढङ्गबाट ल्याउनको लागि मैले माननीय नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूलाई मैले आफ्नो तर्फबाट यी गुनासाहरू राख्न गएँ र उहाँले यी गुनासाहरूलाई सुनिदिएर र मन्त्री परिषदबाट भूमि संविधान 2021 को दफा 8 मोहीको महल, मोहीले राख्ने हदहरू जग्गाहरू सबै खारेज गरेर जग्गावालाले मात्र राख्ने हदलाई मात्र कायम भएको अवस्था यसले पनि एकदम राम्रो भएको अनुभूति मलाई भएको छ र जनतालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर परेका कुराहरूलाई नै यो अहिले मैले अभियानमा रूपमा लगेको यो तपाईँको भूमि संविधान 2021 को दफा 8 लाई खारेज गर्न सकेको जस्तै मैले जनताको हक हितमा सधैँ सदैव यी कुराहरूलाई मैले प्राथमिकता क्रममा राखी आवाज उठाउनेछु, सक्दो सहयोग र प्रयास गर्नेछु भन्ने पनि तपाईँलाई मैले यहीँबाट अनुरोध गर्न चाहेँ। र अन्तमा टाेखा नगरपालिका वडा नम्बर 3 निवासी मेरा अत्यन्त हृदयस्पर्शी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमाले टाेखा नगरपालिका मेयर उपमेयर र टाेखा नगरपालिका वडा नम्बर 3 का उम्मेदवार म रमेश डंगोल लगायत मेरो सबै टिमलाई अत्यधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद।